भयो? ल भन्नुहोस् त please, what are four types of present tense? के के भयो? के के भयो चारवटा present tense?
Simple present tense, simple present continuous, present perfect, present perfect continuous.
यसरी प्रेजेन्ट टेन्स चार है त। हजुरहरूलाई अझै कन्फ्युजन छ भने please you can practice it. Tense जम्मा अब टेन्सको प्रकारहरू चार चारवटा हुन्छ। यसमा हामीले फर्स्टमा प्रेजेन्ट टेन्सको simple present number 1, present continuous number 2, present perfect number 3, present perfect continuous number 4। Tense चार प्रकारको हुन्छ। त्यसरी लाइकवाइज अब हामीले when we talk about past tense, यहाँ पनि यही नै हो, सिम्पल पास्ट होइन, फर्स्ट टेन्स सिम्पल पास्ट, त्यसपछि के हुन्छ? सिम्पल पास्ट पछि अब के हुन्छ? Past continuous, past tense, past perfect, past perfect continuous. यसरी past perfect continuous past tense पनि चारवटा भयो। त्यसरी फ्युचर टेन्स पनि हामीले चार छ। Okay, future tense, there are four types of अथवा four forms of future tense. Simple future, अर्को नेक्स्ट नम्बर 2 के भयो?
Future continuous,
future perfect र future perfect continuous. So in this one there are four types of tense in English.
Sir हजुर, सर हजुर,
हजुर हजुर सर,
यो फेरि रिपिट गराइदिनु त, यो सिम्पल पास्ट कसरी यो गर्ने अरे? म त यो प्रेजेन्ट सिम्पल के भन्छ अरे प्रेजेन्ट टेन्सका सिम्पल कन्टिन्यू पर्फेक्ट र पर्फेक्ट कन्टिन्युस यो हाँगा बुझेँ, यो पास्टमा आउँदाखेरिको कसरी भन्नुपर्ने हो त्यो बुझिनँ सर।
अब यसमा हामीले फर्म्सहरू भयो simple, continuous, perfect, perfect continuous होइन। त्यसै गरी यो तिनवटा चाहिँ टेन्स भयो, यो तिनवटा टेन्स भयो। अब हामीले क्रमशः हजुर हामीले सिधै प्रेजेन्ट सिम्पल यसरी जाँदा पनि हुन्छ। अहिले पछाडि नयाँ ग्रामेरियनहरूले सिधै present simple, present simple tense होइन, present continuous tense, present perfect tense र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स यसरी विभाजन गर्दा पनि हुन्छ। तर उनीहरूले के गरिदिन्छन् त, यो पहिलोलाई प्रेजेन्ट सिम्पल नभनेर यतातिर ल्याइदिन्छ, सिम्पल प्रेजेन्ट भन्ने गरिन्छ पहिलोलाई मात्र, प्रेजेन्ट सिम्पल होइन, प्रेजेन्ट सिम्पल टेन्स, यसलाई सिम्पल प्रेजेन्ट नभनेर प्रेजेन्ट सिम्पल, बाँकीलाई present continuous, present perfect, present perfect continuous भयो। यही प्रोसेसबाट सबै हुन्छ। पास्ट पनि यही नै हो, पास्ट पनि यही नै हुन्छ है त। फर्स्टलाई बाहेक अरू सबैलाई के गर्ने, पछाडि राख्ने, प्रेजेन्टभन्दा पछाडि राख्ने। अर्थात् अब हामीले फर्स्टलाई पनि अहिले त राख्ने गरेको हुन्छ, present simple number 1 first, present continuous number 2 present continuous, number 3 present perfect, number 4 present perfect continuous. यसरी नै सम्झिँदा पनि हुन्छ। हामीले प्रेजेन्ट टेन्स चारवटा भइहाल्यो नि होइन। अब पास्ट टेन्स बनाउनु पर्यो भने, के गर्ने? क्रमशः पास्ट पछाडि सिम्पल राख्ने, past simple tense number 1, दोस्रो past, past continuous tense, past perfect tense, past perfect continuous भन्ने चारवटा पास्ट टेन्स भइहाल्यो नि होइन र। Past simple, past continuous, past perfect, past perfect continuous सबैलाई पछाडि राख्ने रूपहरूलाई। पास्ट सिम्पललाई सिम्पल पास्ट पनि भन्ने गरिन्छ, पछाडिबाट अगाडि भन्ने पनि गरिन्छ, अन्यथा हामीले पछाडि राखेर सम्झिँदा पनि हुन्छ। यसरी बनाउन सक्छौँ। र फ्युचर टेन्स के हुन्छ? फ्युचर टेन्सको चारवटा रूपहरू जोड्दा फ्युचर टेन्स कति प्रकारको भयो? अब फ्युचर टेन्स पनि चार प्रकारको भयो। के के भयो? Future simple, future continuous, future perfect र फ्युचर पर्फेक्ट कन्टिन्युअस। यसरी फ्युचर टेन्स पनि कति प्रकारको भयो त? चार प्रकारको भयो। ओके, ल यसमा हजुरहरूलाई एनी कन्फ्युजन? टेन्सको प्रकार अब हामी सक्छौँ नि लीला म्याम?
सक्छौँ सर।
अहिले बुझियो सर बल्ल।
अब हामी हजुर।
अब नेक्स्टमा हामी टेन्सको प्रकारहरू, हामीले वाक्यलाई टेन्स अनुसार कति प्रकारमा विभाजन गर्न सक्छौँ होला? प्रत्येक टेन्स, जस्तो हामीले अब चार चारवटा टेन्स त भयो, अब प्रेजेन्ट टेन्स चारवटा बनाउन सक्छौँ, पास्ट टेन्स चारवटा, फ्युचर टेन्स चारवटा बनाउन सक्छौँ। अब हामीले कति प्रकारमा सेन्टेन्स बनाउन सक्छौँ होला? कति प्रकारमा? ल, टेन्स प्रेजेन्ट फ्युचर भयो नि, हैन? टेन्स भनेको simple, continuous, perfect, perfect continuous भयो। अब हामी सेकेन्ड स्टेपमा जाँदा टेन्स अनुसार कतिवटा वाक्य बनाउन सकिन्छ त? पाँचवटा प्रकार, पाँचवटा वाक्यहरू बनाउन सकिन्छ। टेन्स जम्मा 12वटा भयो, प्रत्येक टेन्सका चार चारवटा रूपहरू हुन्छन्, simple, continuous, perfect, perfect continuous. अब प्रेजेन्ट टेन्स कति भयो? प्रेजेन्टको पछाडि सिम्पल राख्दा प्रेजेन्ट सिम्पल टेन्स, प्रेजेन्टको पछाडि कन्टिन्युअस राख्दा present continuous tense, present perfect tense, present perfect continuous tense. यो नम्बर 1 देखि 4 सम्म प्रेजेन्ट टेन्स भयो। त्यसरी पास्ट टेन्स पनि चारवटा भयो, past simple tense, past continuous tense, past perfect tense र past perfect continuous tense. Future tense पनि चारवटा भयो, future simple, future continuous, future perfect र फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्स भयो। अब हामीलाई टेन्स चार चारवटा हुन्छ भन्ने कुरामा हामी कन्फर्म भयौँ। अब हामीले प्रेजेन्ट सिम्पल टेन्सबाट कति प्रकारको वाक्य बनाउन सक्छौँ? जस्तो प्रेजेन्ट सिम्पल टेन्स भनेको कुनै काम वर्तमान समयमा हुन्छ भन्ने जनाउँछ यसले, ठिक छ, हुन्छ भन्ने जनाउँछ र यसमा भर्ब 1, भर्ब 5 को प्रयोग हुन्छ। हुन्छ भन्दा भर्ब 1, भर्ब 5, हैन? त्यस्तै गरेर अथवा subject plus is am are plus other words पनि प्रयोग हुन्छ। त्यसै गरी नेगेटिभ बनाउँदा do does plus not plus V1 plus object, यदि is am are छ भने यसकै पछाडि नट प्रयोग गरिन्छ। त्यसै अर्को वाक्य भनेको इन्ट्रोगेटिभ र अर्को नेगेटिभ इन्ट्रोगेटिभ र डब्लुएच क्वेसन्स हामीले बनाउन सक्छौँ। अर्थात् हामीले प्रेजेन्ट सिम्पल टेन्स अर्थात् हामीले सिम्पल प्रेजेन्ट टेन्स पनि भन्ने गर्छौँ यसलाई। Present simple tense, simple present tense जुन भन्दा पनि हुन्छ। सामान्यतया सिम्पल प्रेजेन्ट टेन्स बढी प्रयोग गरिन्छ, हैन? पहिलोलाई हामीले प्रेजेन्ट सिम्पल नभनेर सिम्पल प्रेजेन्ट बढी प्रयोग बढी भनिन्छ। अब फर्स्ट हामीले के बुझ्नु पर्यो भने टेन्स त हामीले प्रत्येक टेन्स, जस्तो प्रेजेन्ट टेन्स मात्रै चारवटा छ हो, PRESENT, present tense कतिवटा छ? प्रेजेन्ट टेन्स मात्रै चारवटा छ हो। त्यसमध्ये पहिलो कुन हो? ल, present
simple tense.
Simple present tense हो, अथवा यसलाई प्रेजेन्ट सिम्पल पनि भन्न सकिन्छ। अब हामीले क्रमशः यो पाँच प्रकारको वाक्यहरू कसरी बन्छ त? सिम्पल प्रेजेन्ट टेन्सबाट मात्रै पाँच प्रकारको वाक्यहरू बन्छ। प्रेजेन्ट टेन्स मात्रै चारवटा छ, simple present, present continuous, present perfect र
प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस।
यसरी प्रेजेन्ट टेन्स मात्रै चारवटा छ। अब हामीले प्रत्येक टेन्स है त, जम्मा टेन्स अब कतिवटा हुन्छ? Present tense,
जम्मा tense.
Present tense types, future tense कति भयो?
तिनवटा।
फ्युचर टेन्स पनि चारवटा।
चारवटा।
सबै।
फ्युचर टेन्स 12वटा सबै।
प्रेजेन्ट टेन्स चार हो नि, चार होइन, पास्ट टेन्स चार, फ्युचर टेन्स चार, चारवटा भएपछि 12वटा भयो। अब 12वटा टेन्सको कति कति प्रकारको वाक्य बन्छ होला? ल, टेन्स त 12वटा भयो होइन। अब एउटा टेन्सबाट कति प्रकारको, सामान्यतया कति प्रकारको वाक्य बन्छ?
हुन्छ।
सकारात्मक वाक्य होइन, सकारात्मक वाक्य। अरू कस्तो वाक्य बन्छ होला? वाक्यका प्रकारमा जाउँ अब हामी। सकारात्मक वाक्य बन्छ होला। सकारात्मक वाक्यलाई हामी भन्छौँ, के भन्छौँ?
अफर्मेटिभ।
नम्बर I भन्छौँ यसलाई, अफर्मेटिभ।
अफर्मेटिभ।
हामीले डब्लुएच क्वेसन मात्रै प्र्याक्टिस गऱ्यौँ, सामान्य क्वेसन एन्सर कसरी हुन्छ भन्ने प्र्याक्टिस गऱ्यौँ योभन्दा अगाडि होइन। क्वेसन एन्सर हामीले फ्युचरसम्म प्र्याक्टिस गऱ्यौँ नि।
हजुर।
Present, past, future. Okay, अब हामीले यहाँ त्यसमा अफर्मेटिभ,
नेगेटिभ, इन्टरोगेटिभ।
Negative inter.
यसलाई हामी अफर्मेटिभ मात्रै बुझ्दा पनि हुन्छ, छोटकरीमा एएफएफ भनेर बुझ्दा हुन्छ। नोटमा सार्नुभयो हुन्छ, कपी छ भने योदेखि अब हजुरहरूले लेख्नै पर्ने हुन्छ। Present tense,
Present.
Simple present tense. अब प्रत्येक टेन्सबाट हामीले चार चारवटा वाक्य सक्छौँ। वाक्यका प्रकार है त, टेन्स अनुसार वाक्यका प्रकार, टाइप्स अफ सेन्टेन्स भन्छ यसलाई, टाइप्स अफ सेन्टेन्स। अब हामीले टेन्स अनुसार वाक्यका प्रकार यसलाई छुट्टै टिप्नु भयो हुन्छ, अनि त्यसपछि यो प्रेजेन्ट टेन्स गर्नु है त। ल, टेन्स अनुसार वाक्यको प्रकारहरू, types of sentence, types of sentences. अब हामीले टेन्स अनुसार 12वटा टेन्स त भयो। अब त्यो 12वटा टेन्सलाई हामीले 12वटा टेन्सबाट 5 प्रकारका वाक्यहरू बनाउन सक्छौँ। टाइप्स अफ सेन्टेन्सेसमा पहिलो वाक्य हामीले अफर्मेटिभ बनाउन सक्छौँ, अफर्मेटिभ वाक्य बनाउन सक्छौँ। अफर्मेटिभलाई छोटकरीमा एएफएफ भनिन्छ, अफर्मेटिभ मात्रै भन्ने गरिन्छ। यसलाई हामीले कस्तो वाक्य भन्छौँ? सकारात्मक वाक्य। ल, AFFIRMATIV, affirmative, affirmative sentence पनि भन्न सक्छौँ हामी। अफर्मेटिभ। अर्को के होला वाक्य?
नेगेटिभ।
नेगेटिभ।
टिआइभी, अफर्मेटिभ भनेको सकारात्मक वाक्य। कुनै काम हुन्छ, त्यसले कुनै काम हुन्छ, भइरहेको छ, भएको छ, हुँदै आइरहेको छ। अब सिम्पल प्रेजेन्ट टेन्समा है त। नेगेटिभमा जाँदा नेगेटिभ भनेको कस्तो वाक्य हो? नकारात्मक। कुनै काम हुँदैन, भइरहेको छैन, भएको छैन, हुँदै आइरहेको छैन।
नकारात्मक।
प्रेजेन्टमा भयो। कुनै काम भएन, भइरहेको थिएन, भएको थिएन, हुँदै आइरहेको थिएन भन्यो भने पास्ट टेन्स हुन्छ। कुनै काम हुने छैन, अरू भइरहेको हुने छैन, अरू भएको हुने छैन र अर्को के हो? हुँदै आइरहेको हुने छैन, फ्युचर टेन्स। अब अर्को हुन्छ इन्ट्रोगेटिभ भन्छौँ हामी, INTERROGATIVE, इन्ट्रोगेटिभ
Interrogative.
प्रश्नार्थक हुन्छ वाक्य। ल, यसलाई कपीमा एकदमै सम्झिनको लागि हामीले एनइजी भन्छ नेगेटिभलाई, आइएनटी भन्छ इन्ट्रोगेटिभलाई। अब हामीले यहाँ सब्जेक्ट भने के, अब्जेक्ट भने के, भर्ब भनेको के हो, यो कुराहरू पनि हामीले बुझिरहनुपर्छ। र अब हामीले प्रत्येक टेन्सबाट पाँच पाँचवटा वाक्यहरू बनाउन सिक्छौँ, प्रयास गर्छौँ, बनाउने प्रयास गर्छौँ। अब हामी कतिपय थाहा छ कतिपय। ल, इन्ट्रोगेटिभलाई के पनि भनिन्छ? यस नो क्वेसन पनि भनिन्छ। किन यस नो क्वेसन भनिन्छ भन्दा योबाट यस अथवा नो उत्तर मात्रै आउँछ, यस अथवा नो होइन आन्सर आउने भएकोले इन्ट्रोगेटिभलाई हामीले यस नो क्वेसन पनि भन्छौँ, यस नो क्वेसन। वाक्यको प्रकार इन्ट्रोगेटिभ सेन्टेन्सलाई हामीले यस नो क्वेसन पनि भन्छौँ। ल, अर्को के होला?
नेगेटिभ।
अर्को डब्लुएच क्वेसन होला।
नेगेटिभ इन्ट्रोगेटिभ पछि नेगेटिभ इन्ट्रोगेटिभ।
नेगेटिभ इन्टर इन्टर।
पर्या कस्तो होला? INTRROGATIV होइन। नेगेटिभ इन्ट्रोगेटिभ भनेको नकारात्मक प्रश्न आउने वाक्य। यो भनेको कस्तो हो? नेगेटिभ इन्ट्रोगेटिभ भनेको नकारात्मक प्रश्नार्थक भने पनि भयो होइन, नकारात्मक प्रश्नात्मक अथवा नकारात्मक प्रश्न गराउने वाक्य, नकारात्मक प्रश्न आउने वाक्यलाई हामीले नेगेटिभ इन्ट्रोगेटिभ, नकारात्मक प्रश्न सोधिने वाक्य। जस्तो हामीले अफर्मेटिभ भनेको I go भयो, म जान्छु। नेगेटिभ बनाउँदा के हुन्छ? I don't go. Interrogative बनाउँदाखेरि do I go? Negative interrogative बनाउँदा don't I go, यस्तो हुन्छ। अर्थात् जस्तो तिमी एउटा विद्यार्थी हो भन्नु पऱ्यो भने कसैलाई you are a student भन्यो भने अफर्मेटिभ हुन्छ। नेगेटिभ बनाउँदा के हुन्छ? You are not a student भन्यो। इन्ट्रोगेटिभ बनाउँदा are you a student हुन्छ। नेगेटिभ इन्ट्रोगेटिभ बनाउँदा के हुन्छ होला?
Are you not student?
Not a student अथवा are you a student हुन्छ। अब अर्को डब्लुएच क्वेसन भन्ने हुन्छ, जो डब्लुएच वर्डबाट सुरु हुन्छ। डब्लुएच क्वेसन, यसलाई पनि टिप्नु होला, जसलाई हामीले डब्लुएच प्रश्न भन्छौँ। डब्लुएच क्वेसन भनेको डब्लुएच वर्डबाट सुरु हुन्छ। यो हामीले डब्लुएच वर्ड के के हो? WH word
Who, what, who, which,
who, whose, what,
who, whose, what, why, they, why,
Where,
what, होइन,
where, what, how.
यिनीहरू हामीले लगभग लेखिसकेका छौँ र हामीले क्वेसन बनाउने पनि प्रयास गऱ्यौँ, होइन?
हजुर।
क्वेसन सबै टेन्समा हामीले लगभग प्रयास गऱ्यौँ। अब सेन्टेन्स हामीले टाइप्स अफ सेन्टेन्समा अफर्मेटिभलाई एफएफ, नेगेटिभलाई एनइजी, इन्ट्रोगेटिभ आइएनटिइआर, यो स्पेलिङ सहित हामीले सम्झिनुपर्छ किनभने यो बारम्बार प्रयोग भइरहने वर्डहरू हो इङ्ग्लिसमा। त्यस कारणले हामीले यिनीहरूको अर्थ के, अफर्मेटिभ भने के, अफर्मेटिभ सकारात्मक, नेगेटिभ भनेको नकारात्मक, इन्ट्रोगेटिभ भनेको प्रश्नार्थक, नेगेटिभ इन्ट्रोगेटिभ भनेको नकारात्मक प्रश्न जनाउने वाक्य, र अर्को डब्लुएच क्वेसन भनेको यसलाई हामीले डब्लुएच प्रश्न भन्छौँ इङ्ग्लिसमा। त्यसले हामीले यी वर्डहरूलाई एकदमै सम्झिनु पर्ने हुन्छ। वाक्य इङ्ग्लिस सेन्टेन्स यसरी टाइप्स अफ सेन्टेन्सेसमा पाँच प्रकारको वाक्य हुन्छ। अब हामी छोटकरीमा अफर्मेटिभ एएफएफआइआरएमएटिआइभी अफर्मेटिभ हुन्छ, एएफएफ एनइजिएटिआइभी नेगेटिभ हुन्छ, एनइजी आइएनटिआरआरओजिएटिआइभी इन्ट्रोगेटिभ, आइएनटी छोटकरीमा भन्दा एनइजिएटिआइभी नेगेटिभ, इन्ट्रोगेटिभलाई एनइजिआइएनटी भन्ने गरिन्छ। इन सर्ट डब्लुएच क्वेसन डब्लुएच वर्डबाट सुरु हुन्छ। डब्लुएच वर्ड भनेको अब हामीले अब त हामी सबैलाई थाहा छ। अब डब्लुएच वर्ड भन्ने बित्तिकै हामीले नौवटा वर्डहरू बुझ्छौँ। जुन डब्लुएच क्वेसन सुरु हुन्छ त्यसलाई हामी डब्लुएच वर्ड भन्छौँ। के के हो त डब्लुएच वर्ड, यो पनि हामीले थाहा पाइरहनुपर्छ। हामीले योभन्दा अगाडि पनि छलफल गरिसकेका छौँ। डब्लुएच वर्ड्सहरू सामान्यतया नौवटा छ। 1, 2, 3मा हामीले हु, हुम र हुजलाई सम्झिनुपर्छ। यिनीहरू व्यक्तिलाई जनाउँछ। हुज को, कसले भन्दा हुको प्रयोग हुन्छ। जस्तो who went there, who came here, who called you, तपाईँलाई कसले बोलायो। हुम भनेको कसलाई, तपाईँ कसलाई सहयोग गर्नुहुन्छ भन्दा यो प्रयोग हुन्छ, whom do you help. Whose भनेको कसको, होइन, यो किताब कसको हो भन्दाखेरि हुज बुक is this, होइन। त्यसै गरी हुज पेन is this. यसरी हु, हुम, हुज तिनवटा भयो। त्यसै गरी अब हामीले 4, 5, 6मा हामीले अरू थप तिनवटा, यसले व्यक्तिलाई जनाउँछ, होइन। हु, हुम, हुजले जहिले पनि पर्सनलाई जनाउँछ। यस्तो अवस्थामा व्यक्ति, उत्तरमा व्यक्ति आउँछ। त्यसरी नम्बर फोरमा हामीले डब्लुएचएटी what, what, which र वेयर, what, which र वेयर, यो सबबाट सुरु भएको छ नि, त्यस कारणले डब्लुएच वर्ड भनेको डब्लुएच वर्डबाट सुरु भयो। डब्लुएच वर्ड भनेको कारण के हो त भन्दा डब्लुएच क्वेसन भनेको डब्लुएच वर्डबाट सुरु हुन्छ। त्यसको लागि हामीले डब्लुएच वर्ड्स भनेको के हो, यसको अर्थ के लाग्छ, यिनीहरूको काम के हुन्छ, यो बुझ्न जरुरी हुन्छ। हामीलाई डब्लुएच वर्ड नै थाहा भएन भने अब पछि डब्लुएच क्वेसन बनाउँदा अलिकति गाह्रो हुन्छ। त्यस कारण हामीले सुरुमा डब्लुएच वर्ड्स भनेका यो नौवटा हुन्छ। यो वाट भनेको के प्रश्न सोद्धाखेरि फेरि यिनीहरू कन्जङ्सनको रूपमा भइरहेको हुन्छ। त्यस्तो अवस्थामा यिनीहरूको फरक परेको हुन्छ। पछि हामीले यिनीहरूलाई रिलेटिभ प्रोनाउन, कन्जङ्सन भनेर पनि पढ्छौँ कनेक्टिभ्समा पढ्दा। तर यहाँ अहिले हामीले क्वेसन बनाउँदाखेरि मात्रै हो। डब्लुएचआइसिएच which भनेको कुन, वेयर भनेको कहाँ। हामीलाई स्वतः थाहा छ हुले व्यक्ति जनाउँछ, हुले व्यक्तिलाई जनाउँछ, हुमले पनि पर्सन व्यक्ति जनाउँछ, हुजले पनि व्यक्ति, वाटले थिङ अथवा एक्टिभिटी, व्हिचले पनि थिङ एक्टिभिटी, वेयरले प्लेस जनाउँछ। कहाँ भन्ने बित्तिकै उत्तर के आउँछ, ठाउँ आउँछ, यो स्वतः थाहा छ। को कसले भन्ने बित्तिकै व्यक्ति आयो, होइन, कसले खाना खायो भन्ने बित्तिकै त्यहाँ व्यक्ति आउँछ। कसलाई भन्दा पनि त्यहाँ व्यक्ति आउँछ, त्यहाँ जनावर वस्तु आउने कुरा भएन। कसको भन्ने बित्तिकै पनि व्यक्ति, कसको, रामको, अब कहिलेकाहीँ जनावर आउन सक्छ, गाईको पुच्छर, होइन। यस्तोमा वाट के भन्दा यहाँ वस्तु अथवा कुनै क्रियाकलाप, which कुन भनेको कुनै कुरा छान्नु पर्यो हामीले, दुई वा दुई दुई तिनवटा अप्सन छ भने त्यस्तोमा कुन, which भनेको कुन, वेयर भनेको कहाँ। अब अर्को 7, 8 र 9।
Why.
Why अथवा when, when भनेको कहिले, कहिले भनेर प्रश्न सोध्नु पर्यो। जस्तो तिमी कहिले आयौ भन्नु पर्यो कसैलाई, when did you come भन्नु पर्यो। तिमी कहिले जान्छौ भन्दा when do you go भन्नु पर्यो, होइन? When भनेको कहिले। त्यसै गरी किन भनेर सोध्नु पर्यो भने वाइ, यसले जनाउँछ अथवा यसले वाइले उद्देश्य पनि जनाउँछ र वाइले कारण पनि जनाउँछ, वाइ किन। र त्यसै गरी अर्को छ how. How
कति, कस्तो, कसरी।
कस्तो, कसरी। यस, यो कुरा हामीले बुझ्नु पर्यो। कति,
कस्तो, कसरी,
कसरी भन्दा तिनवटा अर्थ यसको लाग्छ, कति, कस्तो, कसरी हो। यो कुरा हामीले एकदमै सम्झिन जरुरी छ। How कति, कस्तो, कसरी। How much, how many, how deep, how far भन्दा कति हुन्छ। कस्तो भन्दा is am are was were आयो भने हाउको अर्थ कस्तो हुन्छ। How much, how many, how deep भन्यो भने कति। How is, how am, how are, how was, how were, how much कति, कस्तो, how is he होइन, how is he, how are they, how were they, यस्तो हुन्छ। त्यसै गरेर do, does, did, has, have, had, shall, will यस्तो आयो भने फेरि कसरी भन्ने हुन्छ। How did they go, तिनीहरू कसरी गए। यसरी पनि हामीले बुझ्नुपर्छ। अर्थात् मच, मेनी, हाउको पछाडि मच, मेनी यस्तो आयो भने कति भन्ने हुन्छ। How much water, how many oranges, कति पानी, कति सुन्तलाहरू। कस्तो भन्दा how are you, is am are was were आयो भने कस्तो भन्ने अर्थ लाग्छ हाउको अर्थ। How are you, how is your sister, how am I, म कस्तो छु। How was he, ऊ कस्तो थियो। How were they, तिनीहरू कस्ता थिए। यसरी हाउको पछाडि is am are was were आयो भने कस्तो भन्ने अर्थ लाग्छ भने कसरी भन्दा अन्य word do, does, did, has, have, had, shall, will यस्तो आयो भने कसरी हुन्छ। जस्तो how did they come, तिनीहरू कसरी आए। How do they go, तिनीहरू कसरी जान्छन्। How does he go, ऊ कसरी जान्छ। Do, does, did आउन सक्छ। त्यसरी how has he arrived, ऊ कसरी आइपुगेको छ। How have they arrived, तिनीहरू कसरी आइपुगेका छन्। How had they arrived, तिनीहरू कसरी आइपुगेका थिए। How will they go, तिनीहरू कसरी जानेछन्। यसरी do, does, did, has, have, had, shall, will आदि आयो भने कसरी हुन्छ। अर्थात् हाउको पछाडि अब यहाँ पनि यो पनि डब्लुएचमै पर्यो। अब यहाँको डब्लुएच सुरुमा आएको छ, यहाँ अन्त्यमा डब्लु सुरुमा एच आएको छ नि त। त्यस कारणले पनि यसलाई हाउलाई पनि हामीले डब्लुएच क्वेसनमै राख्छौँ। डब्लु अन्त्यमा छ, एच सुरुमा छ। अर्थात् हामीले अब हाउको पछाडि यदि एडजेक्टिभ छ, जस्तो how much, how many होइन, how far, यस्तो वर्ड how deep छ भने हाउको अर्थ के हुन्छ? How deep भन्यो भने हाउको अर्थ के भयो? कति भन्ने भयो नि होइन?
कति।
कति।
वर्डहरू आयो भने हाउको अर्थ कति भन्ने भयो। अब हाउको पछाडि मच, मेनी यस्तो क्वान्टिटी जनाउने वर्ड आयो भने यसको अर्थ के हुन्छ? हाउको अर्थ कति भन्ने भयो
कति।
होइन? हाउको पछाडि much, many, far, deep, how wide होला होइन, कति फराकिलो, यस्तो वर्डहरू आयो।
फार भनेको के सर?
हजुर?
फार भनेको के?
टाढा, how far कति टाढा।
टाढा।
एफएआर फार, how far कति टाढा। How deep कति गहिरो। How old भन्नु हुनसक्छ। How old कति वर्ष, कति पुरानो अथवा कति वर्ष। How old are you भन्छौँ नि हामी।
हजुर।
वर्ष अथवा कति पुरानो। How old is your bag, तपाईँको झोला कति पुरानो छ। अब तपाईँ कति पुरानो हुनुहुन्छ भन्यो भने how old are you, त्यो पनि पुरानै भएको त हो नि। How old are you.
हजुर।
त्यसरी how old पनि हुनसक्छ। How much, how many, how far, how deep होइन। त्यसै गरी how old यस्तो प्रयोग भयो भने how deep, how old भन्यो भने हाउको अर्थ कति भन्ने हुन्छ। त्यसै गरेर अर्को हाउको पछाडि इज के भनेको थियौँ हामीले? Is am are was were. Okay, how is am, अब is am are was were plus noun है, सामान्यतया नाउन प्रोनाउन आयो भने, नाउन प्रोनाउन आयो भने फेरि how is, is am are was were पछि होइन, हाउको पछाडि is am are was were plus noun वा प्रोनाउन आयो भने, नाउन वा प्रोनाउन, जस्तो ऊ यस्तो अवस्थामा हाउको अर्थ कस्तो भन्ने हुन्छ। अरू आयो भने होइन, फेरि भर्बको आयो भने होइन। जस्तो how is he coming भन्यो भने त कसरी भइहाल्छ फेरि। How is he coming, ऊ कसरी आउँदैछ। तर के हुनु पर्यो? हाउको पछाडि is am are was were पछि नाउन अथवा प्रोनाउन आउनु पर्यो। जस्तो how is Ram, Ram कस्तो छ। How am I, म कस्तो छु। How are they, तिनीहरू कस्ता छन्। How was Hari, Hari कस्तो थियो। How were Ram and Hari, Ram र हरि कस्ता थिए। यस्तो अवस्थामा नाउन या प्रोनाउन आयो भने हाउको पछाडि is am are was were plus noun pronoun भयो भने यस्तो अवस्थामा हाउको अर्थ कस्तो भन्ने हुन्छ, कस्तो भन्ने हुन्छ। र अर्को कस्तो अवस्थामा हाउको अर्थ कसरी हुन्छ होला? अब अन्य अवस्थामा हाउको अर्थ कसरी, मतलब is am are was were पछि भर्ब आउन सक्छ। Is am are was were do does did shall will आदिको पछाडि यदि भर्ब आयो भने कसरी भन्ने हुन्छ। How plus हाउको पछाडि हैन, हाउको पछाडि is am are, हाउको पछाडि is am are was were, was were अरू अरू हुनसक्छ।
noun.
Do does did, do does did has have had हुनसक्छ। Has have had shall will जस्तो अरू अरू साल will पछि पछि अरू पनि हुनसक्छ। प्लस भर्ब आयो भने भर्बको विभिन्न रूप हुनसक्छ आवश्यकता अनुसार। त्यस्तो अवस्थामा हाउको अर्थ कसरी भन्ने हुन्छ, कसरी भन्ने हुन्छ। जस्तो how is he coming plus subject plus V1 plus subject plus subject plus verb यस्तो भयो है त। सब्जेक्ट आउनु। How is he coming, how is, how plus is am are was were do does did has have had shall will आदि छ र पछाडि सब्जेक्ट छ, त्यसपछि भर्ब छ भने हाउको अर्थ कसरी भन्ने हुन्छ।
सर हजुर, सर हजुर।
सर।
यो हाउको पछाडि जस्तो यो is am are was were do does did has have had shall यो will plus subject plus V, यो हेरिरहँदाखेरि मलाई एउटा how is, how are, how was यो सबै हुने, तर यो एम चाहिँ कस्तो अवस्थामा लाग्छ भनेर हो।
एम त आइसँग लाग्छ सर, सब्जेक्टमा जस्तो how am I, म कसरी बोलिरहेको छु।
ए how am I speak भन्ने हुन्छ।
I speaking, ING लाग्यो।
जस्तो how am I talk यो पनि हुन्छ सर?
I talking, ING लाग्छ।
ए आइएनजी आउँछ जब हाउमा यो एम आयो भने आइएनजी आउँछ।
कहिलेकाहीँ भर्ब थ्री पनि आउन सक्छ। How am I sent, मलाई कसरी पठाइन्छ।
हजुर हजुर।
How am I told, मलाई कसरी बताइन्छ।
ओहो।
How am I behaved, मलाई कसरी व्यवहार गरिन्छ।
हो।
पेसिभ छ भने भर्ब थ्री हुनसक्छ, एक्टिभमा छ। त्यस हामीले अहिले कुनै पनि भर्ब आउन सक्छ। अब यो भर्ब कुन कस्तो भर्ब आउने भन्ने विषय हामी बिस्तारै आउँछौँ, टेन्स हुँदै त्यहाँ हामी आउँछौँ।
हो। हस् हजुर हस्।
हामीले बुझ्ने कुरा how भनेको कति पनि हुन्छ, how भनेको कस्तो पनि हुन्छ, how भनेको कसरी पनि हुन्छ, तिनवटा अर्थ हुन्छ। र कति भन्ने कुन बेला हुन्छ, जस्तो how much, जस्तो how much water did you drink, तपाईँले कति पानी पिउनुभयो। How much milk did you buy, how much sugar did you buy, यस्तो how much भनेको कति, how many भनेको कति, how far कति, कति टाढा भन्दा how far, how deep कति गहिरो, how old कति पुरानो भन्ने सेन्समा हुन्छ। त्यसै गरी is am are was were पछि नाउन या प्रोनाउन आयो भने how is Hari, how am I, म कस्तो छु, how are they, तिनीहरू कस्ता छन्, how are Ram and Hari, how was Ram, Ram कस्तो थियो, how were Ram and Hari, Ram र हरि कस्ता थिए। यस्तो is am are was were पछि नाउन वा प्रोनाउन राखियो भने हाउको अर्थ कस्तो भन्ने हुन्छ है त। त्यसै गरी हाउको पछाडि is am are was were do does did has have had shall will छ, सब्जेक्ट छ र भर्ब छ भने हाउको अर्थ कसरी हुन्छ। जस्तो how is he speaking, how Is सब्जेक्टमा he, भर्बमा स्पिकिङ आयो। How is he speaking? How I speaking, म कसरी बोलिरहेको छु भन्दा how am I speaking हुन्छ।
कसरी
How are they speaking, तिनीहरू कसरी बोलिरहेका छन्। How was, अब सब्जेक्टमा he speaking. अर्थात् हामीले is, am, are, was, were, do, does, did, has, have, had लगायत यस्तो एक्जुलरी भर्ब पछि सब्जेक्ट आयो र त्यसपछि भर्ब आएको छ भने हाउको अर्थ कसरी हुन्छ। अब यो प्र्याक्टिस गर्दै जाँदा हामीले टेन्समा यो क्रमशः आउँछ। यो सामान्य रुल हामीले डब्लुएच वर्डहरू को बारेमा, अब यसलाई हामीले डब्लुएच क्वेसन, डब्लुएच क्वेसन्स भन्ने एउटा छुट्टै च्याप्टर पनि हामीले अध्ययन गर्न सक्छौँ। तथापि हामीले यहाँ टेन्समा सिम्पल प्रेजेन्टमा हामीले डब्लुएच क्वेसन बनाउँदा यी वर्डहरू प्रयोग हुन्छन् भन्ने हो। र सो here सुरुमा हामीले के भन्यौँ, अब सिम्पल प्रेजेन्ट टेन्स हो। प्रेजेन्ट टेन्सको फर्स्ट टेन्स PRESENT। Present टेन्सको फर्स्ट टेन्स कुन हो त? सिम्पल प्रेजेन्ट टेन्स हो। यो हामी सबैलाई थाहा छ। प्रेजेन्ट टेन्सको सुरुमा प्रेजेन्ट टेन्स, यसको पनि नम्बर 1 के हुन्छ? सिम्पल प्रेजेन्ट टेन्स हो। सिम्पल प्रेजेन्ट टेन्सलाई हामी के भन्छौँ? यसको एक्ज्याक्ट नेम के हो? सिम्पल प्रेजेन्ट टेन्सलाई नेपालीमा भन्दा कसरी भन्ने हामीले?
सामान्य।
वर्तमान समय।
सिम्पल
सामान्य वर्तमान काल।
सामान्य वर्तमान।
सिम्पल प्रेजेन्ट टेन्स, सामान्य वर्तमान काल भन्ने हो है त। सिम्पल प्रेजेन्ट टेन्स भनेको यसलाई भन्नुपर्दा हामीले सामान्य वर्तमान काल भन्ने हो। अब यसलाई हामी प्रेजेन्ट सिम्पल पनि भन्न सक्छौँ। यो पहिलो प्रेजेन्ट टेन्स हो, सामान्य वर्तमान काल। सबै इक्जाम्पल्स लेख्न परेन, हजुरहरूले प्रेजेन्ट टेन्स लेख्नुहोस् अनि सिम्पल प्रेजेन्ट टेन्स लेख्नुहोस्, ब्राकेटमा सामान्य वर्तमान काल। अब हामी यसको affirmative sentence, affirmative AFFIRMATIV, affirmative भनेको बनाउँ। अफर्मेटिभ भनेको सकारात्मक है त। अफर्मेटिभ भनेको सकारात्मक। अब हामीले अफर्मेटिभ सेन्टेन्सेस बनाउने हो। अब सामान्य वर्तमान कालको अफर्मेटिभ सेन्टेन्सेस के के भन्छ? अफर्मेटिभ भनेको सकारात्मक वाक्यहरू। सेन्टेन्सेस लेख्न परेन हामीले, हैन। अफर्मेटिभ भन्नाले अब सकारात्मक भनेपछि बुझिहाल्नु पर्यो, अफर्मेटिभ सेन्टेन्सेस भन्ने बुझ्न पर्यो हामीले। ल, अब हामीले अफर्मेटिभ सेन्टेन्सेस कसरी बनाउँछौँ त? How can we make affirmative sentences? कसरी बन्छ होला अफर्मेटिभ सेन्टेन्सेस? अफर्मेटिभ भनेको सकारात्मक। अघि हजुरहरूलाई मैले यहाँ एउटा सूत्र देखाएको थिएँ, म यो पठाइदिउँला पछि हजुरहरूलाई। सब्जेक्ट
Subject plus V1 plus.
यही नै हो, वा subject plus is am are plus other words. अनि यो नेगेटिभको सूत्र हो, इन्ट्रोगेटिभ। अब हामीले यो सूत्रहरू जुन छ नि पाँचवटा सूत्रहरू, योबाटै हामीले सेन्टेन्सहरू बनाउँछौँ। पाँच प्रकारको सेन्टेन्स डब्लुएच क्वेसनसम्मको बनाउँछौँ। अब हामीले I, we, you, they र प्लुरल सब्जेक्टसँग V1 वा डुको प्रयोग गरिन्छ, यो त थाहा छ हामीलाई। त्यस्तै he, she, it र सिङ्गुलर सब्जेक्टसँग V5 वा डसको प्रयोग गरिन्छ भन्ने पनि थाहा छ हामीलाई। जस्तो रिताले उसलाई सहयोग गर्छिन् भन्दा के हुन्छ ल प्लिज? रिताले उसलाई सहयोग गर्छिन्।
Rita does.
रिताले उसलाई सहयोग गर्छिन्, डज भन्ने होइन।
Rita is.
होइन, subject plus V1 V5 plus subject, is त लाग्दैन लाग्दैन। रिताले उसलाई सहयोग गर्छिन् भन्दा त रिता हेल्प्स हिम भन्दा।
Rita.
Rita helps him. रिताले उसलाई सहयोग गर्दिनन् भन्दा के भन्ने?
Rita does not help him.
Does not help him.
सबैले भन्नु त, सबैले हो, यो भएन, के भन्ने नबोलेर कहाँ हुन्छ नि? खै त यो हेल्प्सलाई नेगेटिभ बनाउँदा हामीले डज not help गर्नु पर्यो। HELPS हेल्प्सको negative does not help.
होइन?
Rita does not help him.
रिताले उसलाई सहयोग गर्छिन्। यो भनेको रितासँग त भर्ब वान लाग्दैन। Subject plus verb one verb five plus object भन्ने जो हाम्रो सूत्र छ, त्यसमा रिताले उसलाई सहयोग गर्छिन् भन्दा रिता हेल्प्स हिम हुन्छ। अब रिताले सहयोग गर्दिनन् भन्दा हामीले रिता डज not help हुन्छ। रिताले उसलाई सहयोग गर्दिनन् भन्यो भने यो नेगेटिभ हुन्छ। एनइजी भनेको नेगेटिभ हो। के रिताले उसलाई सहयोग गर्छिन् भन्दा के हुन्छ? के रिताले उसलाई सहयोग गर्छिन् भन्दा के गर्ने हो?
के?
Does Rita help him?
के रिताले उसलाई सहयोग गर्छिन् भन्दा के हुन्छ? Does Rita
Does Rita help him?
Does Rita help?
Does
Okay, does Rita help him? के रिताले उसलाई सहयोग गर्छिन् भन्दा हामीले डज रिता हेल्प हिम हुन्छ। ओके, त्यसै गरी नेक्स्ट वान, के रिताले उसलाई सहयोग गर्दिनन् भन्दा के भन्ने? के रिताले उसलाई सहयोग गर्दिनन्?
Doesn't Rita help him?
Doesn't Rita Help him.
हामीलाई अलिक गाह्रो गाह्रो लाग्छ। पछि हामी यो सबै धेरै प्र्याक्टिस गर्दै जाँदा हामी पछि हामी चलाउँछौँ। Does Rita not help him पनि हुन्छ, डजन्ट रिता हेल्प हिम पनि हुन्छ। अर्थात् हामीले डजलाई सुरुमा राख्न सक्छौँ र त्यसपछि रिताको पछाडि नटलाई लिनुपर्ने हुन्छ, या हामीले डजन्ट डजसँगै राख्यौँ भने नटलाई सँगसँगै कन्ट्र्याक्टेड फर्ममा पनि लिन सक्छौँ। यसलाई कन्ट्र्याक्टेड फर्म भन्छ इङ्ग्लिसमा। So this is in contracted form. Doesn't Rita help him पनि गर्न सक्छ। ल, हामीले के के बनायौँ? अफर्मेटिभ पनि भयो, रिता हेल्प्स हिम अफर्मेटिभ होइन, AFF affirmative, AFFIRMATIVE। Negative Rita does not help भयो, रिताले उसलाई सहयोग गर्दिनन् भन्दा। के रिताले उसलाई सहयोग गर्छिन् त भन्दा डज रिता हेल्प हिम भयो। त्यसरी के रिताले उसलाई सहयोग गर्दिनन् भन्दा does Rita not help him अथवा डजन्ट रिता हेल्प हिम भयो। अब नेक्स्ट क्वेसन, रिताले कसलाई सहयोग गर्छिन् भन्दा के भन्ने होला? रिताले कसलाई सहयोग गर्छिन्?
Who does Rita help?
Who does अथवा हुम डज रिता हेल्प। यसरी हामीले डब्लुएच क्वेसन बनाउँदा हुम डज रिता हेल्प भयो। कसलाई भन्दा हुमको प्रयोग भयो। अघि हामीले हु, हुज, हुम लेखेको हो नि, हु, हुम, हुज। कसलाई डब्लुएच वर्डमा हुमलाई लिन पर्यो हामीले। कसलाई, हुम कसलाई, हु भनेको को, कसले। हुन त हामीले हु पनि प्रयोग गर्न सक्छौँ यहाँ, हु डज रिता हेल्प भन्न पनि सक्छौँ, हुम डज रिता हेल्प। यसरी यो present tense, simple present tense यसरी बनिराखेको हुन्छ है त। ल, अब हामी यसलाई नै प्र्याक्टिस गर्छौँ। अब हामीले हेर्दा सिम्पल प्रेजेन्ट टेन्समा I, we, you, they र प्लुरल सब्जेक्टसँग भर्ब वान डुको प्रयोग गरिन्छ। He, she, it र सिङ्गुलर सब्जेक्टसँग भर्ब फाइभ अथवा डजको प्रयोग गरिन्छ। ल, के थियो ल अफर्मेटिभको सूत्र के थियो? सिम्पल प्रेजेन्ट टेन्स अफर्मेटिभ सूत्र?
Subject plus V1.
Subject plus V1.
V1.
V1 अथवा V5
plus
V5.
यसले के जनाउँछ? कुनै हुन्छ हो?
हुन्छ।
हुन्छ, हुँदै हुन्छ त भन्दै जान्छ, हुन्छ भन्ने जनाउँछ।
हुन्छ।
अफर्मेटिभको सूत्र यही भयो त। हजुरहरूले सूत्र मात्रै टिप्नु भयो हुन्छ, बाँकी सेन्टेन्स सबै टिपिराख्नु पर्दैन। ल, प्रेजेन्ट टेन्स पनि हामीले चार प्रकारको छ। हामीले प्रेजेन्ट टेन्सको पहिलो simple present tense हामीले प्र्याक्टिस गरिरहेका छौँ। सिम्पल प्रेजेन्ट टेन्स जसलाई हामी सामान्य वर्तमान काल भन्छौँ। यसमा हामीले अफर्मेटिभ सेन्टेन्स भन्नाले हामीले सकारात्मक वाक्य भन्छौँ। यसमा subject plus V1 V5 plus object हुन्छ। त्यसै भर्ब वान र भर्ब फाइभ त थाहा छ नि हामीलाई, कुन कुनसँग भर्ब वान हुन्छ, कुनसँग भर्ब फाइभ हुन्छ। ल ओके, भर्ब वान भनेको के हो त्यो पनि थाहा छ, हामीले पटक पटक प्र्याक्टिस गरेका छौँ। भर्ब वान भनेको पहिलो फर्म हो। जस्तो जिओ गो जानु, यो लेख्नु परेन, हजुरलाई थाहा छ। जिओइएस गोज होइन, पिएल खेल्नुबाट पिएलएवाइएस प्लेज भर्ब फाइभ हुन्छ। इएटी इटबाट इएटिएस it's हुन्छ। र हामीले भर्ब वानको प्रयोग गर्दा I, we, you, they सँग प्रयोग गर्छौँ। I, we, you, they र अर्को के हो? प्लुरल नाउन हैन? यही त हो नि। I, we, you, they र प्लुरल नाउनसँग के हुन्छ? We should use V1. And where do we use V5? Please, के के होला?
He,
He,
it,
he, she, it र अरू सिङ्गुलर नाउन छ भने हामीले what do we use? V5. हीसँग V5, she, it र सिङ्गुलर नाउन छ भने V5 को प्रयोग गर्छौँ हामीले। We should use V5. Okay. अब नेक्स्ट, कहिलेकाहीँ अब्जेक्ट नहुन पनि सक्छ, कहिलेकाहीँ नहुन सक्छ object, only subject plus V1 V5 हुन सक्छ। जस्तो ऊ हाँस्छ, ऊ हाँस्छ भन्दा के भन्ने? ऊ हाँस्छ।
He laughs.
He laughs. He laughs. L U G S S laughs. ऊ रुन्छ।
He cries.
He cries.
अथवा he weeps. ऊ रुन्छ। ल, अब यस्तै यस्तै हामीले पहिले simple subject plus V1 V5 मात्रै प्रयोग गर्न सक्छौँ हामीले। जस्तो तिनीहरू यहाँ आउँछन्। अलि अब लामो, अलि लामो वाक्य। तिनीहरू यहाँ
They,
तिनीहरू यहाँ आउँछन्लाई के भन्ने? They
they
come here. तिनीहरू यहाँ आउँछन्। They come here. कसैले तिमीलाई साथ दिन्छ। कसैले तिमीलाई साथ दिन्छ के हुन्छ होला? कसैले तिमीलाई साथ दिन्छ।
Everyone support for you.
प्रत्येकले होइन, प्रत्येक कसैले, someone.
Someone supporting you. Help.
Someone supports you. Someone supports you. कसैले तिमीलाई साथ दिन्छ भन्दा हामीले someone, S U P P O R T S, supports you. Someone supports you. कसैले तिमीलाई साथ दिन्छ।
सर हजुर।
हजुर।
मलाई एकदम रुचि लागेको कुरा माथि हामीले यहाँ he always, he cries, अब अनि यहाँ अहिले सपोर्ट्स भन्दा यो एसएस थप्नु पर्ने कसरी होला सर, नबुझेर मैले।
हो, यो एस थप्यो भने भर्ब 5 हुन्छ है त। जस्तो
ए।
त्यो भनेको होइन, सिआरआइएस, क्राइज र विप्समा भर्ब 5 बनाएको, यो भी वान नै भयो। सपोर्ट्स भन्दा भी फाइभ भयो। किन एस थपियो होला?
भी फाइभमा एस थपिँदो रहेछ है सर।
भी फाइभमा एस थपिन्छ र भी फाइभ कुनसँग हुन्छ? एक
व्यक्तिसँग।
एकजना व्यक्ति भयो भने भी फाइभ हुन्छ।
हो।
He laughs भन्यो भने एकजना व्यक्ति छ नि त यहाँ, हो। He cries हुँदा यहाँ एकजना छ, क्राई हुन्छ कि क्राइज? क्राइज भयो। दे भनेको धेरैजना भयो, यहाँ एस लाग्यो। समवान भन्यो भने एकजना भयो, यहाँ एस लाग्यो है त। कस्तो अवस्थामा एस थप्ने, कस्तो अवस्थामा नथप्ने, ल यसैमा हामी प्र्याक्टिस गरौँ। जहाँनिर कन्फ्युजन छ त्यसमा हामी क्लियर भएर गयौँ भने पछिसम्म सजिलो हुन्छ। जस्तो राम बोल्छ, राम बोल्छ भन्दा के भन्ने ल? राम बोल्छ नेपालीमा पनि लेखौँ सजिलो तरिकाले, हामी जसरी हामी बुझ्न सक्छौँ। राम बोल्छ भन्नु सामान्य सेन्टेन्स, अब्जेक्ट छैन। के भन्ने? Ram speak.
Ram
Speak.
एउटा जसरी सजिलो हुन्छ। ल, कुन सही, राम स्पिक कि राम स्पिक्स?
Ram speak.
Ram speaks.
होइन।
Speaks.
Speaks हुन्छ।
Ram speaks.
Ram बोल्छ भन्दा हामीले राम स्पिक्स भन्नुपर्छ, किनभने राम कतिजना व्यक्ति हो?
एकजना।
एकजना हो है त। ल, राम र हरि बोल्छन्। राम र हरि
राम र हरि बोल्छ।
बोल्छन् भन्नु पर्यो भने
Hari speak.
Ram and Hari speak.
बोल्छन्। Ram and Hari.
Hari speak.
अब हामीले स्पिक भन्ने Speak मात्र भन्ने,
V1। स्पिक भन्ने V1।
V1 भन्ने हो नि। राम एन्ड हरिले अब हामीले स्पिक्स नभन्ने, SPEAKS speaks नभन्ने, स्पिक भन्ने।
स्पिक।
किन स्पिक भनेको हामीले?
किनभने प्लुरल आयो नि, राम एन्ड हरि।
हरि भनेपछि त दुईजना भयो, यहाँ सिङ्गल भयो, एउटा मात्रै व्यक्ति भयो। यहाँ कतिजना भयो?
दुईजना।
दुईजना।
त्यहाँ के हुन्छ?
स्पिक हुन्छ।
स्पिक हुन्छ। अर्थात् हामीले V1 र V5 छुट्याउने तरिका भनेको के हो त भन्दा यदि धेरैजना छ भने त्योसँग V1 हुन्छ। यसरी पनि बुझ्न सक्नुहुन्छ। आइले कतिजनालाई जनाउँछ?
एकजना।
युले?
युले दुईजना, दुईभन्दा माथि।
एकजनालाई पनि जनाउँछ। You are a student भन्यो भने, you are a student भन्यो भने युले कतिजनालाई जनायो? You are एकजनालाई।
बहुवचन। बहुवचन हुन्छ।
एकजना।
बहुवचन पनि हुन्छ, एकवचन पनि हुन्छ।
तिमी स्टुडेन्ट।
You are a student भन्दा यु भनेको त तिमी भन्ने भयो नि त, तिमी एउटा विद्यार्थी।
हजुर।
त्यो त बहुवचन भएन, होइन? त्यस्तै गरेर अब you are students भन्यो भने अनि यु भनेको के भयो यहाँ? तिमी।
धेरै।
बहुवचन।
बहुवचन।
हरू।
बहुवचन भयो। अब एकजना छ भने एक वचन, एक वचनलाई इङ्ग्लिसमा के भन्छ?
I.
Plural भन्छ।
सिङ्गुलर।
सिङ्गुलर।
इङ्ग्लिसमा के भन्छ?
प्लुरल।
Plural subject.
Plural.
Plural subject भन्छ। भन्छ। अब you are a student, you singular भयो यहाँ। You are, you के भयो त्यहाँ? प्लुरल भयो, बहुवचन भयो नि त, हो, बहुवचन भयो। सो त्यस कारणले अब हामीले के बुझ्नु पर्यो त? You singular पनि हुनसक्छ, you plural पनि हुनसक्छ। You singular पनि हुनसक्छ, you plural पनि
हुन सक्छ।
त्यस कारण
एउटा व्यक्ति पनि जनाउन सक्छ, धेरै व्यक्ति पनि जनाउन सक्छ।
त्यस कारणले you singular होस् प्लुरल मतलब हुन्न, तर आई त सिङ्गुलर हो नि।
हजुर।
हो, यो दुईटा you singular पनि हुनसक्छ, प्लुरल पनि हुनसक्छ, तर जेसुकै भए पनि I, you र प्लुरल सब्जेक्ट
I, you र plural।
भगवानको प्रयोग गर्नु पर्यो हामीले।
वान।
अब यसलाई पनि टिप्नुहोस्। यो सम्झिनै पर्ने कुरा हामीले इङ्ग्लिसमा सम्झिनै पर्ने कुरालाई हजुरहरूले टिपिहाल्नु। अब यो जुनसुकै बेला पनि आउन सक्छ यस्तो कुराहरू, होइन? अब हजुरहरूले सोध्नुभयो भने ट्याक्क अब मलाई त्यो याद आउँछ, अनि मैले हजुरहरूलाई भनिदिएपछि हजुरहरू क्लियर भइहाल्नुहुन्छ। अर्थात् आइयु र प्लुरल सब्जेक्टसँग भब वानको प्रयोग गर्ने। ल, यदि हजुरलाई यो भब वान भने के हो, भब फाइभ भने के हो कन्फ्युजनमा हुनुहुन्छ भने अझै यो सजिलो तरिका, सम्झिने तरिका। भी वानको प्रयोग हामीले भी वान भन्ने बित्तिकै त अब त्यो त थाहा पाउनु पर्यो। एस लाग्यो भने भी फाइभ हुन्छ, एसएस लागेन भने क्रियामा होइन भी वान हुन्छ। अब क्रिया भनेकै के हो?
भी वान हुन्छ।
त्यो त छुट्याउनु पर्यो, सब्जेक्ट पछि आउँछ भब। अब आइयु र प्लुरल सब्जेक्टसँग के हुँदो रहेछ? भी वान। आइयु बाहेक आई र यु त सिङ्गुलर हुन सक्छ नि, होइन? आईले पनि एकजनालाई बुझाउन सक्छ हो, युले पनि एकजनालाई बुझाउँछ। आइयु बाहेक अरू सिङ्गुलर, बाहेक अरू सिङ्गुलर सब्जेक्टसँग, सिङ्गुलर सब्जेक्टसँग छ भने त्यहाँ हामीले भी फाइभको प्रयोग गर्नुपर्छ। ल, भी वान र भी फाइभलाई सजिलो तरिकाले बुझ्ने तरिका यही नै हो। अर्थात् हामीले आइयु र आइयु बाहेक अरू सिङ्गुलर सब्जेक्ट, आइयु र प्लुरल सब्जेक्ट छ भने भी वान, आइयु र प्लुरल सब्जेक्ट भनेको धेरैजना हुनु पर्यो, बहुवचन हुन पर्यो।
आई हुनु पर्यो कि यु हुनु पर्यो, प्लुरल सब्जेक्ट हुनु पर्यो, अनि भगवान हुन्छ। भगवान मात्रै होइन, जहाँ भगवान त्यहाँ डु, जहाँ भगवान त्यहाँ ह्याभ, जहाँ भर्ब फाइभ त्यहाँ डज, जहाँ भर्ब फाइभ त्यहाँ ह्याजको प्रयोग हुन्छ। यो पनि हामीले बुझिराख्नुपर्छ। जहाँ भगवान त्यहाँ डु, जहाँ भगवान जुन सब्जेक्टसँग हुन्छ त्योसँग ह्याभ। त्यसरी आयु बाहेक अरू सिङ्गुलर सब्जेक्टसँग भर्ब फाइभ डज र ह्याजको प्रयोग हुन्छ। त्यो महत्त्वपूर्ण कुरा हो। ल, यसलाई हजुरले टिपोट गर्नुभयो?
हजुर सर।
अब यति कुरा थाहा भइसकेपछि अब यसलाई हामीले क्रमशः अब यसलाई प्र्याक्टिकल्ली जाँदा के हुन्छ त? जस्तो आइयु र प्लुरल सब्जेक्ट छ भने भगवान डु र ह्याभ हुन्छ। जस्तो म जान्छु भन्दा के भन्ने? I go भन्ने कि I goes भन्ने?
I go.
Go भन्ने। म जान्छु भन्दा I go भन्नु पर्यो। त्यसै गरी ऊ जान्छ भन्दा के भन्ने?
He goes.
Goes.
Goes भयो। ही भनेको ऊ भयो, एकजना व्यक्ति भयो। तिनीहरू
They are going.
Go.
Go.
ए।
जान्छ। They go.
They go.
जान्छन्। राम जान्छ।
ए आर आउँदैन, आर आउँदैन है सर।
यहाँ सूत्रमै छैन। Subject plus V1 V5 plus object.
ओ।
हामी सामान्य वर्तमान कालमा तिनीहरू They are going भन्थ्यो।
हजुर हजुर।
तिनीहरू गइरहेका छन् भन्दा त्यो पछि प्रेजेन्ट कन्टिन्युसमा आउँछ। कुनै भइरहेको छ, भएको छ र हुँदै आइरहेको छ। प्रेजेन्ट टेन्स चार प्रकारको छ। सिम्पल प्रेजेन्टमा हुन्छ, प्रेजेन्ट कन्टिन्युस भइरहेको छ, प्रेजेन्ट पर्फेक्ट भएको छ, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस हुँदै आइरहेको छ। अब राम जान्छ भन्दा के भन्ने?
Ram
Ram go.
हो, राम जान्छ भन्दा राम यस्तो हुन्छ। त्यसै गरी हामीले रामसँग एउटा किताब छ।
Ram have got, Ram have आउँछ आउँदैन खोइ कुन?
Ram has a book.
Ram has a book.
Ram has a book. रामसँग एउटा बुक छ। त्यस्तै गरेर तिनीहरूसँग किताबहरू छन् भन्दा के भन्ने? तिनीहरूसँग
They have
They have a book.
Book.
किताबहरू छन्।
They have books.
They A book.
They have a books हुँदैन, बुक्स मात्रै।
They have
एउटा व्यक्ति भएर उसँग एउटा किताब होला।
They
जे भने त धेरै व्यक्ति भयो, धेरै व्यक्तिसँग किताब पनि धेरै होला नि, होइन र? त्यस कारणले बुक्स हुँदैन, they have books मात्रै भन्नु। अब किन अ हुँदैन यहाँ, किन अ भयो यहाँ, किन अ भएन, यसलाई पछि हामी यसलाई डिटेलमा पढौँला। किनभने किताब भन्दा त अ बुक भयो, एउटा किताब
किन जाँदैन, जाँदैन।
त्यस कारणले तिनीहरूसँग किताबहरू छन् भन्दा they have त्यसै गरी फाइभ प्लस अब्जेक्टको प्रयोग। कुनै काम हुन्छ भन्दा के गर्ने? Subject plus V1 V5 plus object. कस्तो अवस्थामा V1 को प्रयोग गर्ने, कस्तो अवस्थामा V5 पनि हामी छलफल गर्छौँ। जस्तो V1 को प्रयोग हामीले कस्तो अवस्थामा गर्ने, कुन कुन सब्जेक्ट?
I र युसँग।
बहुवचन।
आइयु बहुवचन। V5 को प्रयोग आइयु बाहेक
I बाहेक सिङ्गुलर सब्जेक्टसँग।
एक वचन। आई र यु एक वचन भए पनि त्योसँग V5 हुँदैन।
यसरी बुझ्नु पर्यो हामीले। ल, अब हामीले यसैसँग सम्बन्धित केही सेन्टेन्सेस प्र्याक्टिस गर्छौँ। ल, उनी रिसाउँछिन्। उनी रिसाउँछिन् भन्दा कसरी भन्ने?
She is angry.
Angry.
रिसाएकी छिन् भयो।
Yes.
रिसाउँछिन्।
She gets angry.
She angry.
She gets angry.
Gets, she gets angry. ऊ खुसी हुन्छ। हुन्छ।
She is happy.
ऊ खुसी छ।
He He
ऊ खुसी छ।
Oh, He is happy.
He happy.
He becomes happy.
Becomes कसरी आयो सर?
हुनु, become माने हुनु।
ए, become भनेको।
ऊ खुसी हुन्छ। He becomes happy. ऊ इन्जिनियर हुन्छ। ऊ इन्जिनियर हुन्छ।
He be
He become
he be he be engineer.
Becomes an
Engineer.
He becomes an engineer.
यहाँ फेरि
भन्दा गेट्स, खुसी हुन्छ भन्दा बिकम्स, रिसाएको छ भन्दा उनी रिसाएकी छिन् भन्दा she is angry भन्ने हो। Is am are plus other words पनि हुन्छ यहाँ, is am are plus other words पनि हुन्छ। तर हामीले उनी रिसाउँछिन् भन्दा हामीले सब्जेक्ट प्लस V1 V5 नै प्रयोग गर्नु पर्यो। Subject plus V1 V5 plus object नै प्रयोग गर्नु पर्यो है त। यो नै प्रयोग गर्नु, subject plus V1 V5 plus object. उनी रिसाउँछिन् भन्दा, रिसाएकी छिन् भन्दा subject plus is am are plus other words प्रयोग हुन्छ। अफर्मेटिभ यो मात्रै होइन, subject plus V1 V5 plus object मात्रै होइन, is am are plus other words पनि हुन्छ। Has have plus noun phrase पनि हुन्छ यहाँ, त्यो पनि सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। अफर्मेटिभ मात्रै तिनवटा छ सिम्पल प्रेजेन्ट टेन्सको affirmative. Subject plus V1 V5 plus object भन्न सक्छौँ हामीले, subject plus is am are plus other words, subject plus has have plus noun phrase भन्ने हुन्छ, नाउन वा नाउन फ्रेज। को इन्जिनियर हुन्छ, he becomes an engineer.
She उनी रिसाएकी छिन् भन्दा सर she is angry यस्तै हुन्छ।
उनी रिसाएकी छिन्, she is angry, present perfect पनि जान सक्छ, she has been angry पनि हुनसक्छ, अन्यथा हामीले is am are plus other वर्ड्समा त्यो पनि आउँछ। She is angry. त्यसो गरेर ऊ बस्छ, ऊ बस्छ भन्दा के भन्ने? He
He sit
He sits.
बस्छ। He बस्छ।
sits.
त्यसै गरी सब्जेक्ट प्लस V1 V5 अरू के के हुन सक्छ? जस्तो म स्याउहरू किन्छु, म स्याउहरू किन्छु भन्दा के भन्ने? I बियुवाई बाई भन्ने कि बियुवाइएस बाइज?
I
I
buy.
I buy
Buy
apples.
Apples.
I buy apples भन्नु पर्यो। V1 भयो नि त यो।
हजुर।
I buy apple.
मेरी बहिनीले स्याउहरू किन्छे, मेरी बहिनीले स्याउहरू किन्छे भन्दा के भन्ने?
My sister
My sister
buy.
फेरि बाई भन्ने?
Buys. My sister buys.
अघि हामीले भने के हो? I you बाहेक अरू सिङ्गुलरसँग V5
buying, buying हुन्छ।
बाइङतिर जाँदै
Buy. Buys.
V5 को कुरा भइरहेको छ सर।
V4 भइहाल्यो बाइङ त BUYING। हामी बाई र बाइजमा हो छान्नुपर्ने, बाई र बाई।
My sister Buys.
Buys.
एउटा छान्ने हो।
बाइज।
हामी
Apple.
होइन, बाई
बाइज।
V5 भयो नि त, होइन र? होइन, यो दुईटा मध्ये यहाँनिर के भयो?
बाई।
My sister
Buys apple.
Buys Apples भन्नु पऱ्यो।
Apple.
बाइङ त एक्लै आउँदै आउँदैन, बाइङको प्रयोग पछि गरौँला हामी। अहिले हामी कहाँ छौँ? V1 V5 को प्रयोगमा छौँ। कुनै काम हुन्छ भन्ने जनाउँछ V1 V5ले। यहाँ भइरहेको भन्दाखेरि कुनै काम भइरहेको छ भन्दा भइरहेको छ, भइरहेको थियो, भइरहेको हुनेछ भन्दा BUYING buying आउँछ। यहाँ हामी पछि आउँछौँ। यहाँ के भनेको छ? हुन्छ, कुनै काम हुन्छ। जस्तो म स्याउहरू किन्छु, बहिनीले स्याउहरू किन्छे भन्दा my sister BUYS buys गर्नु पर्यो, भर्ब 5 गर्नु पर्यो।
सर, दुई ठाउँ भर्ब 5 हुन्छ त?
कहाँ छ दुई ठाउँ?
जस्तो एप्पल्स भन्दाखेरि नि त प्लुरल भयो नि।
एप्पल्स त अब्जेक्टमा त आउन सक्छ, के फरक पर्छ र?
ए, फरक पर्दैन।
तपाईँ सब्जेक्ट हुनु पर्यो सिङ्गुलर, कहाँ अब्जेक्ट कुरा हो?
त्यहाँ सर यो स्याउहरू भनेर हरू लगाएपछि भएको कारणले गर्दा यता इएस आउनु कारण यता बाईमा पनि V5 S, यता एप्पल्स, अब यता हरू भनेपछि त यहाँ एस V5 आउँदो रहेछ कि कसरी मैले नजानेको भन्नु।
एप्पल्स कहाँ भयो त सर? एप्पल्स भने त वस्तुको नाम हो, त्यो त नाम जनाउने शब्द भयो।
होइन, मैले यता भन्न खोजेको यता मेरी बहिनीले स्याउहरू किन्छे, यो हरू लाएपछि त यता यो एप्पल्स
एउटा एप्पल हुन्थ्यो, स्याउहरू भन्दा एप्पल्स भयो।
भनेपछि हजुर हजुर।
सब्जेक्ट के हो? एप्पल्स हो र भने फेरि हजुर सब्जेक्टमा
वस्तु।
यो वाक्यमा सब्जेक्ट कहाँ एप्पल्स हो त? सब्जेक्ट त यहाँ आई हो, सब्जेक्ट हो त। सिङ्गुलर सब्जेक्टसँग भर्ब 5, आइयु र प्लुरल सब्जेक्टसँग भर्ब 1 लेखेको थियौँ नि हामीले। आइयु भर्ब 1 हुन्छ, आईसँग बाई भर्ब 1 भयो, युसँग भर्ब 1 हुन्छ, अरू प्लुरल सब्जेक्ट छ भने भर्ब 1 गर्ने हो।
हजुर।
आइयु बाहेक अरू सिङ्गुलर भनेको मतलब आईसँग आइयु बाहेक अरू सिङ्गुलर भनेको त my sister भने पनि सिङ्गुलर भयो नि त। योसँग त हामीले भर्ब 5 गर्नु पर्यो, एप्पलसँग सरोकारै भएन, होइन र? यसरी बुझ्नु पर्यो। यसलाई हजुरहरूले चाहिँ एप्पलसँग मतलबै छैन। हामीले भर्ब 1 गर्ने कि भर्ब 5 प्रयोग गर्ने भन्ने कुरा सब्जेक्टमा भर पर्छ। ओके, सब्जेक्ट सिङ्गुलर हो कि प्लुरल हो। जस्तो हजुरहरूले अघि कमेन्टमा लेख्नु भएको छ, त्यहाँ लेख्नु भएको छ?
हजुर सर, लेखेको छु।
ल, पढ्नुहोस् ल, के लेख्नु भएको छ?
My sister buys apples भनेको छु मैले यहाँ।
त्यो मैले भनिनँ, भर्ब वानको प्रयोग कुनसँग गर्ने भनेर सोधिरहेको छु। भर्ब वानको प्रयोग कुन सब्जेक्टसँग गर्ने?
एक वचन सिङ्गुलरसँग।
के मात्र लेखेको छ?
भर्ब वान सिङ्गुलरसँग युज हुन्छ सर।
लेख्नु न हो, मैले भर्ब वानको प्रयोग कुन सब्जेक्टसँग गरिन्छ?
लेखेको छ होइन।
अघि भर्खर लेखेको छ नि मैले, पुरै गोलो लगाएर भनेको छु।
I र युसँग, I र युसँग।
यति भने
I you plural र सब्जेक्ट।
प्लुरल शब्दसित।
I you र प्लुरल सब्जेक्ट भनिरहेको छ, शब्द भने छैन त्यहाँ।
सब्जेक्ट।
सब्जेक्ट
V1।
I र प्लुरल सब्जेक्टसँग।
शब्दतिर जाने होइन, शब्द भने छैन त्यहाँ। शब्द भन्यो भने त अब्जेक्ट पनि हुनसक्छ।
सब्जेक्ट भन्ने छ, सब्जेक्ट।
सब्जेक्ट भने त्यहाँ अघि हेर्नु, अघि भर्खर गोलो लगाएर भगवानको भगवान प्रयोग I you र प्लुरल सब्जेक्टसँग भर्ब वान भनेको छ कि छैन?
छ।
छ सर।
छ। I you बाहेक।
आइयु बाहेक अरू सिङ्गुलर सब्जेक्टसँग भर्ब 5।
त्यसलाई नबिर्सनु न पहिला। भर्ब फाइभ मात्र लेखेको छैन त्यहाँ, अरू वर्ड पनि छ। भर्ब वान do have भनेको छु मैले अघि। Verb five, Verb five.
Do have. Verb 5।
Does र त्यसलाई सम्झिनु न, त्यसलाई सम्झिनु भयो भने अब यहाँ कन्फ्युजन नै हुँदैन।
हेज।
कहाँ हजुर एप्पल्सतिर गइराख्नु, त्यो त अब्जेक्ट हो होइन? अब्जेक्टमा जाने।
I सब्जेक्टसँग भर्ब वान, I
यो बाहेक अरू सिङ्गुलरमा V5 हुन्छ भन्ने लेखेको रहेछु सर, बल्ल यता बुझेँ।
सम्झिनुहोस्। त्यो सम्झिनु भयो भने अब हामीलाई कन्फ्युजन। आज हामीसँग टाइम एकदम कम छ। हामी प्रेजेन्ट टेन्सको सिम्पल प्रेजेन्ट टेन्सलाई अझै भर्ब वान भर्ब फाइभलाई क्लियर भएर यसलाई पढाउँला भोलिको क्लासमा। अब हामी सुरुदेखि हो, यहाँनिर यस्तो सानो सानो कुराहरूमा हामी कन्फ्युजन भयौँ भने अलिक गाह्रो हुन्छ। त्यस कारण हामीले भर्ब वान भन्ने बित्तिकै आइयु र प्लुरल सब्जेक्ट भर्ब वान, आइयु बाहेक अरू सिङ्गुलर सब्जेक्ट। यसमा
प्लिज प्लिज नहुनु न।
आज
नहुनु।
Okay, thank you so much. Thank you.
Thank you.
Sir, thank you sir, have a nice day.
Thank you.